नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, राजनीतिक र आर्थिक वृत्तमा अहिले आर्थिक विकास, उद्योग लगानीको विस्तार, लगानीको वातावरण निर्माण लगायतका विषयमा धेरै चर्चा परिचर्चा भइरहे तापनि अहिले पनि नेपाली अर्थतन्त्रका सामु उद्योग लगानीका लागि थुप्रै समस्याहरू यथावत नै रहेका छन्। यद्यपि अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको आर्थिक विकासका लागि सबैभन्दा महत्त्वपूर्ण विषय राजनीतिक स्थिरतामा सुधार भएको भनेर प्रतिवेदनहरू आइरहेका छन् र नेपाल द्रुत गतिमा आर्थिक विकास गर्ने राष्ट्रको माथिल्लो सूचीमा, तेस्रो सूचीमा परेको तथ्याङ्क पनि आएको छ। तर अहिले पनि सरकारले आर्थिक विकासका प्रष्ट खाकाहरू कोर्न नसकेको र नेपालको निजी क्षेत्र पनि जति सक्रिय हुनुपर्थ्यो त्यति हुन नसकेको विश्लेषणहरू गर्ने गरिएको छ। यसै सन्दर्भमा नेपाल उद्योग परिसङ्घले केही दिन अगाडि मात्रै आफ्नो 14औं साधारण सभा एजिएमको आयोजना गरेको थियो। त्यसमा पनि प्रमुख राजनीतिक दलका नेताहरूले आर्थिक विकासका लागि प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो भने नेपाल उद्योग परिसङ्घको नेतृत्वले अझै पनि उद्योग लगानीको वातावरण निर्माण हुन नसकेको, सरकार सक्रिय नभएको भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो। आजको बीज टकमा हामी नेपाली अर्थतन्त्रको अहिलेको अवस्था, उद्योग लगानीको स्थिति, वातावरण, देखेका समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माजीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्ष, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार अनि धन्यवाद।
हजुर, अब यहाँहरूले उद्योग परिसङ्घको 14औं साधारण सभा गर्नुभयो र यहाँको नारा नै समृद्धिका लागि लगानी भन्ने, लगानी र विकास भन्ने नारा रह्यो। कसरी समीक्षा गर्नुभयो?
अब म यसलाई यसरी सान्दर्भिक बनाउन चाहन्छु। पहिलो कुरा, धेरै लामो समयको राजनीतिक उतार चढावपछि नेपालमा बिस्तारै संविधानको प्रक्रिया चाहिँ जुन हिसाबले लागू हुनुपर्ने प्रक्रिया थियो त्यो सुरु भएको छ। संविधानको कार्यान्वयनको चरणमा आइपुगेको छ। स्थानीय चुनावहरू 6वटा प्रदेशमा सकिएका छन्। अर्को एउटा प्रदेशमा जहाँ बाँकी छ त्यहाँ पनि समयमै चुनाव हुन्छ भनेर हामी अपेक्षा गरिरहेका छौँ नेपाली जनताहरूले। अब के त यसपछि चुनाव भयो, हामीले नयाँ स्थानीय सरकार पनि बनायौँ, अहिले केन्द्रीय सरकार पनि छ। यो बिचमा मिसिङ भनेको प्रदेशको सरकार हो, त्यो पनि बन्छ भन्ने हामी आशावादी छौँ। अब नेपालमा हामीले तीनवटा मुख्यतया चाहिँ कुराहरू यति धेरै परिवर्तनपछि यो परिवर्तनले जनतालाई डेलिभर गर्नुपर्ने त हामीले देखेको समृद्धि हो, विकास हो। नेपालीहरूले नेपालभित्रै काम गरेर खान पाइने वातावरण चाहेका हौँ, हामीहरूले शान्ति चाहेका हौँ र त्यो शान्ति र काम गरेर खाने वातावरण सँगसँगै राष्ट्रको समृद्धिसँग आवश्यक पूर्वाधारहरूको निर्माण, स्वास्थ्य शिक्षाको गुणस्तरमा वृद्धि, लगानीको वृद्धि गर्नको लागि विशेष गरी औद्योगिक क्षेत्रका निर्माण र उद्योगहरूलाई प्रोत्साहन गर्ने वातावरण खोजिरहेका हौँ हामीहरूले। त्यसकारणले नेपाल उद्योग परिसङ्घको 14औं वार्षिक साधारण सभाको अवसरमा हामीले तीनवटै ठुला राजनीतिक दलका शीर्ष नेतृत्व तहमा रहेका अध्यक्षहरूलाई बोलाएर उहाँहरूलाई हामीले चाहिँ के आश्वस्त चाहिँ हामीलाई पार्न अनुरोध गऱ्यौँ भने अब लगानीको समय आएको छ, नेपालमा लगानी वृद्धि गर्नुपर्छ। नेपालमा एउटा धेरै लामो समयपछि एउटा आर्थिक समृद्धिको अवसर आएको छ, त्यो अवसरलाई चिनौँ, त्यसलाई त्यो अवसरको सदुपयोग पनि गरौँ र ठिक समयमा ठिक निर्णय गर्ने चाहिँ क्षमताको विकास गरौँ, ताकि नेपालमा लगानी गर्न योग्य वातावरण बनेको छ, नेपालमा लगानी गर्न सक्छु भनेर नेपाली उद्यमीहरूले लगानी गर्न तछाड मछाड गरेपछि विदेशीहरू पनि लगानी गर्न आउँछन्। नभए त हामीले विदेशीलाई बोलाउँछौँ, आउँछन्, हेर्छन्, लाइसेन्स लिन्छन्, जान्छन्, तर लगानी हुँदैन। त्यसकारणले हामीहरूले चाहेकै मुख्य एजेन्डा भनेको अहिले चाहिँ नेपालमा लगानी गर्न योग्य चाहिँ जे जति चाहिँ नेपालभित्रको क्षमता छ त्यसलाई प्रचुर प्रयोग गरौँ। विदेशी हामीलाई नपुग भएको विदेशी लगानी चाहिन्छ, हामीलाई त्यो आवश्यकता छ। विदेशी प्रविधि पनि हामीलाई चाहिन्छ। यो दुइटैको लागि निजी क्षेत्रले इनिसिएटिभ लिएर ग्लोबल मार्केटमा हामी गएर हाम्रो मार्केट चाहिँ अलि बेटर भयो, आऊ लगानी गरौँ भन्नु र सरकारले मात्रै भन्नुमा फरक हुन्छ। त्यस कारणले त्यो वातावरण बनाऊँ भनेर हामीले बोलाएको थियौँ र मलाई यो कार्यक्रम मार्फत म नेपाली जनतालाई चाहिँ पुनः दोहोऱ्याउन चाहन्छु, न्यूनतम रूपमा राजनीतिक दलहरूले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। हामी चनाखो भएर काम गर्नुपर्छ। नेपाललाई अब यस्तै खालको रेमिटेन्समा आधारित अर्थतन्त्र, आयातमुखी चाहिँ काम गर्ने चाहिँ मुलुक र विशेष गरी डोनर ड्रिभेन चाहिँ कन्ट्री अब हामीले बनाउनु हुँदैन। विदेशीहरूले कहिले पैसा देलान्, दाताहरूले कहाँ पैसा देलान् भनेर मात्रै मुख ताक्ने, आफ्नो काम केही पनि नगर्ने त्यो प्रवृत्तिबाट हामी बिस्तारै मुलुकलाई आफ्नो अर्थतन्त्रलाई सबल बनाउने, नेपालभित्र भएका रिसोर्सेसहरूलाई बेटर प्रयोग गर्ने, प्रोजेक्ट म्यानेजमेन्टको स्किललाई चाहिँ राम्रो बनाउँदै लैजाने, त्यसको लेभल माथि लाने, टेक्नोलोजीको डिप्लोइमेन्ट चाहिँ अहिले द्रुत गतिमा गर्ने। संसारमा यति धेरै अहिले प्रविधि उपलब्ध छ, त्यो प्रविधि नेपालमा ल्याएर राम्रोसँग काम गरेर अब बनेका सबै कार्ययोजनाहरू, योजनाहरू, डेभलपमेन्टल एक्टिभिटिजहरू अर्को 50 वर्षसम्म राम्रो गुणस्तरको रहन सक्ने गरी काम गर्नुपर्छ भन्ने हाम्रो सुझाव।
भन्ने यहाँको। अब राजनीतिक दलका नेताहरू, सत्तामा बस्ने प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलका नेता, उहाँहरूले आर्थिक विकास लगानीको वातावरण निर्माण गर्ने भन्ने प्रतिबद्धता यहाँहरूको साधारण सभाको उद्घाटन सत्रमा पनि व्यक्त गर्नुभयो, उहाँहरूले पहिला पनि व्यक्त गरिराख्नु भएको छ, उहाँहरूको घोषणापत्रमा पनि व्यक्त गरिराख्नु भएको छ। उहाँहरूको यो व्यक्त गराई र वास्तविकता कुनै मेल खाने स्थिति देखिन्छ?
होइन, मलाई के लाग्छ भने राजनीतिक दलहरू पनि अलिकति अल्मलिएको कारण के होला भने भने जस्तो सजिलैसँग बोलिदिएको भरमा त डेलिभर हुँदैन, त्यसको लागि मेसिन बनाउनु पर्छ।
हजुर हजुर
राष्ट्रको विकास गर्ने मेसिन भनेको राजनीतिक दल मात्रै होइनन्, त्यसको लागि नेपालको ब्युरोक्रेसी, टेक्नोक्रेट्सहरू जो जो हुनुहुन्छ उहाँहरू भयो, नेपालको टोटल प्रशासन संयन्त्र भनौँ न, त्यो सँगै निजी क्षेत्रले सँगै काम गर्यो भने यो विकास हुने हो। त्यस कारणले यो तिनवटै अवयवहरूलाई चलाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर नेपाल उद्योग परिसङ्घले सुझाव दिएको हो। हामी चाहन्छौँ नेपालको न्यूनतम रूपमा प्रशासनिक क्षमता वृद्धि होस्, नेपालमा लगानी गर्ने उद्यमीहरूलाई सम्मान प्राप्त होस्। अहिले सबैभन्दा बढी अपहेलित चाहिँ नेपालमा कोही छ भने त्यो चाहिँ उद्योगपतिहरू छन्। उद्योग गर्नेहरूलाई लोकल प्रेसर पनि छ, जहाँ उनीहरूको स्थानीय रूपमा उद्योग खुलेको छ, राष्ट्रको प्रेसर पनि छ, र तेस्रो चाहिँ आफू कहाँ काम गर्ने भाइ बहिनी कर्मचारीहरूको पनि प्रेसर छ, समाजको पनि प्रेसर, कर्मचारीको पनि प्रेसर, राष्ट्रको पनि प्रेसर भएको हुनाले नेपालका उद्योग धन्दाहरू कमजोर हुँदै हामी चाहिँ उत्पादन गर्न नसक्ने, आयात गरेर खाने मुलुक भएर कन्भर्ट भएको कारण पनि त्यो हो।
हजुर
त्यसलाई सुधार गर्नुपर्छ। मलाई के लाग्छ भने अहिले निर्वाचित भएर आएका स्थानीय निकायका प्रतिनिधिहरूले हरेक उद्यमीलाई बोलाएर अब आउनुहोस् हाम्रो गाउँमा, हाम्रो नगरपालिका या गाउँपालिकामा लगानी गर्नुहोस्, एउटा राम्रो उद्योग खोल्नुहोस् भनेर उनीहरूलाई रेड कार्पेट राखेर स्वागत गर्ने समय आएको छ। मलाई आशा छ यो हुनेवाला छ नेपालमा, किनकि संसारभरि यही देखिएको छ। जसले आफ्नो स्थानीय स्तरमा उद्योग धन्दाको विकास गर्न सके त्यो ठाउँहरू विकसित भएका छन्।
हो,
त्यस कारणले म आशावादी छु, स्थानीय स्तरमा धेरै युवा मान्छेहरू चाहिँ चुनिएर आउनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो एरियालाई, आफ्नो क्षेत्रलाई, आफ्नो गाउँलाई, आफ्नो नगरलाई राम्रो बनाउनलाई, त्यसलाई अलिकति विकसित खालको चाहिँ नगर बनाउनलाई उद्योग धन्दा चाहिन्छ। बिना उद्योग धन्दा, बिना व्यावसायिक काम, बिना इकोनोमिक एक्टिभिटिज कुनै गाउँले पनि सस्टेन गर्न सक्दैन।
सस्टेन गर्न सक्दैन।
त्यस कारणले त्यो चाहिँ मेसेज पनि हामीले दिन चाहिरहेका छौँ। उहाँहरूले त्यो सुरु गर्नुभयो भने मलाई लाग्छ नेपाली उद्यमीहरू चाहिँ विविध ठाउँमा गएर लगानी वृद्धि गर्ने र नेपालको अर्थतन्त्रलाई चाहिँ जुन एउटा सम्भावना देखिएको छ, हामीले त अस्ति के भन्यौँ भने सरकारले साँच्चीकै खुट्टा टेक्न सक्ने हो भने, लिडरसिपले ड्राइभ गर्ने हो भने अर्को 2 वर्षमा नेपालको अर्थतन्त्र संसारको सबैभन्दा फास्टेस्ट ग्रोइङ हुने सम्भावना छ।
हजुर,
सम्भावना देखिएको छ, त्यो अवसर आएको छ। अब अवसरलाई हामीले प्रयोग गर्न जानेनौँ, त्यसको दुरुपयोग गऱ्यौँ, त्यसको सदुपयोगको कुरै छोडौँ, त्यसलाई थोरै पनि हामीले प्रयोग गरेनौँ भने त अवसर त कुरिरहँदैन नि, अन्त जान्छ, अर्को ठाउँमा पुग्छ।
कुरेर गइहाल्छ। हजुर, प्रधानमन्त्रीले त्यस बेला यहाँहरूसँग ऐन नियमहरूको यहाँहरूले कुरा उठाउँदा यहाँहरूले भने जस्तै गरी म ऐन नियमहरू तर्जुमा गर्न प्रतिबद्ध छु भनेर भन्नुभयो नि, होइन?
त्यो धेरै राम्रो कुरा भन्नुभएको छ। सामान्य प्रधानमन्त्रीले जुन प्रतिबद्धता पब्लिक फ्लोरमै व्यक्त गर्नुभएको छ त्यसलाई चाहिँ म शङ्काको दृष्टिले हेर्न चाहदिनँ।
हजुर
त्यो मात्रै होइन, तीनवटै राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ प्रतिबद्धतै दिनुभएको छ, ल हामी जे जस्तो व्यावसायिक वातावरण बनाउनु पर्ने हो हामी त्यो बनाउँछौँ, त्यसको लागि सहयोग गर्छौँ, राष्ट्रको समृद्धिको लागि हामी तपाईँहरूलाई काम गर्नेमा होस्टेमा हैसे गर्छौँ भनेर जुन आश्वस्त पार्नु भएको छ, म त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
सँगसँगै अब यो बोलेर मात्रै त हुँदैन, त्यसैले यसलाई एक्जिक्युट गर्नुपर्ने छ।
हुँदैन।
त्यसको लागि हामी निजी क्षेत्रको तर्फबाट समाधानका उपायहरू लिएर हामी सरकारमा जान्छौँ, राजनीतिक दलहरूमा जान्छौँ, उहाँहरूलाई हामी पठाउँछौँ र मलाई आशा छ ती कार्यान्वयनका चरणमा पुग्नेछन्। अहिले नेपालमा के भयो भने गएको 20 वर्षदेखि या अझ 50औं वर्षदेखि भनौँ भने हामी आयात गरेर खाने बानी लाग्यो हामीलाई। हामी चाहिँ हरेक चिज विदेशमा बनेको ल्याएर चाहिँ हामी सहज ढङ्गले त्यसलाई नेपालमा प्रवेश गर्न दिन्छौँ। अनि हाम्रो मुलुकको त्यसले पर्ने इम्प्याक्ट, त्यसले चाहिँ उद्योग धन्दालाई कति चाहिँ नोक्सान गर्यो, त्यसबाट के कति चाहिँ बेफाइदा भयो भनेर अध्ययन गर्ने प्रचलन नभएको हुनाले ब्युरोक्रेसीमा पनि त्यो लङ टर्म सोचेर काम गर्ने क्षमता नभएको, मान्छे पनि चाँडै चाँडै फेरिरहन्छन्। यी यावत कारणहरूले नेपालको अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभावहरू चाहिँ विश्लेषण गरेर नीतिहरूलाई करेक्सन गर्न नसकेको हुनाले नेपाल यस्तो एकदमै धेरै आयात गरेर खाने चाहिँ एकदमै डिपेन्डेन्ट मुलुक भन्छु म।
हो,
डिपेन्डेन्ट एक त आयातमा, अर्को रेमिट्यान्समा र तेस्रो चाहिँ डोनरमा। यति धेरै डिपेन्डेन्ट भएको, यति धेरै प्रचुर सम्भावना भएर पनि यो डिपेन्डेन्सीमा बस्नुपर्ने मुलुक होइन। त्यस कारणले अब यसलाई करेक्सन गरौँ। अब समय आएको छ, हामी सबै नेपाली मिलेर, सरकार, निजी क्षेत्र, कर्मचारी तन्त्र, हामी सबै मिलेर, सेक्युरिटी एजेन्सिजहरू मिलेर नेपालको अर्थतन्त्रलाई चाहिँ नेक्स्ट लेभलमा लान प्रयत्न गरौँ र यो जान्छ। सम्भावना हामीले देखेको छौँ। निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग परिसङ्घको टिमै लगेर मैले सम्माननीय प्रधानमन्त्रीलाई, सबै राजनीतिक दलका नेतृत्वहरूलाई, नेपालका नीति निर्माण तहमा बस्ने सबै व्यक्तिलाई हामीले भनिरहेछौँ, नेपालमा अवसर आएको छ, यसलाई सदुपयोग गरौँ, यसलाई चाहिँ खेर जान नदिउँ।
यसमा अध्यक्षज्यू, अब यहाँसँग हामी विगत 3-4 वर्षदेखि यस किसिमका कुराकानीहरू गरिरहेका छौँ, छलफलहरू। एक हिसाबले हेर्दाखेरि देश अब परनिर्भर हुँदैछ। यहाँहरूले पूर्वाधार सम्मेलन गर्नुभयो केही समय अगाडि, 4-5 महिना अगाडि नेपाल लगानी सम्मेलन पनि भयो। हामीले आशा गर्ने भन्दा बाहेक अर्को विकल्प त छैन। यहाँहरूले पनि आग्रह गर्ने हो, गति देखिन्छ अझ जस्तो।
होइन, मलाई के लाग्छ भने त्यो जुन हिसाबको सरकारले चाहिँ अलिक द्रुत नेतृत्वले चाहिँ ड्राइभ गर्न चाहेको भए फरक परिवेश हुन्थ्यो, त्यो चाहिँ आइसकेका छैन।
हो हो
नेपालको नेतृत्वकर्ता विशेष गरी सरकार प्रमुखहरूले चाहिँ जुन ड्राइभ दिन सक्नुहुन्छ नि, त्यसबाट चाहिँ परिवर्तन चाँडै आउँछ।
हो, तर उहाँहरूले ड्राइभ दिन सक्नु भएन।
उदाहरणको लागि एकछिन म यसलाई कम्प्लिट गर्ने।
हजुर,
उदाहरणको लागि हाम्रो छिमेकी मुलुकहरूमै हेरौँ न, टाढा जानु पर्दैन। भारतको प्रधानमन्त्रीले बिहानदेखि बेलुकासम्म हामीले उहाँले बोलेका कुराहरू हेऱ्यौँ भने 80% जति उहाँ अर्थतन्त्रको मात्रै कुरा गर्नुहुन्छ।
हो हो
अमेरिकाको अहिले नवनिर्वाचित राष्ट्रपति आउनु भएको छ, यो 6-7 महिना उहाँले चाहिँ आफ्नो अर्थतन्त्रको बारेमा बाहेक सामरिक कुरा पनि कम, अर्थतन्त्रका कुरा धेरै गर्नुहुन्छ। बेलायतको नवनिर्वाचित प्रधानमन्त्री मेले त्यही मात्रै भनिरहनु भएको छ। चीनको राष्ट्रपति, चीनको प्रधानमन्त्रीले आफ्नो अर्थतन्त्रकै कुरा गर्नुहुन्छ।
हो
हामी जस्तो अर्थतन्त्रमा दुनियाँभर डिपेन्डेन्ट भएको मुलुकले हामी त 24 घन्टा अर्थतन्त्रकै कुरा गर्नुपर्छ।
हो,
तर दुर्भाग्य के हो भने हामी पोलिटिक्सकै कुरा धेरै गरिरहेको छौँ। राजनीतिलाई चाहिँ खिचलो गर्ने, त्यसैमा चाहिँ जनतालाई एउटा कता कता चाहिँ हामी चाहिँ अलिकति त्यो भ्रमित हुने, त्यसबाट हामी बाहिर निस्किनुपर्छ। अबको बहस अर्थतन्त्रको बहस हो। अबको बहस नेपालको नेपाली मान्छे नेपालमा जन्मेपछि त्यसले पहिला सकेसम्म यहीँ राम्रो काम पाउँछ, त्यो विदेश जानु पर्दैन भन्ने वातावरण बनाउने हाम्रो चाहिँ त्यो ध्येय हुनुपर्छ। त्यसको लागि हामीले काम गर्नको लागि पहिलो आवश्यकता भनेको नेपालको पूर्वाधारको विकास गर्ने, उद्योग धन्दाको लगानीलाई प्रवर्धन गर्ने र उद्यमीहरूलाई प्रोत्साहन गर्ने। अहिले उद्यमीहरूले प्रोत्साहन खोजेका छन्। हामी हरेक सरकारमा जहाँ ठोक्किन्छौँ नि, सानोदेखि ठुलो, त्यहाँ उद्यमीहरूलाई चाहिँ दुरुत्साहित गरिन्छ, उनीहरूलाई त्यो प्रवर्धन गर्ने त अहिलेसम्म आएकै छैन। तर त्यति हुँदा हुँदै पनि म नेपाली जनतालाई चाहिँ भन्न चाहन्छु, नेपालमा अर्थतन्त्रका सकारात्मक कुराहरू आएका छन्। 2200-2500 मेगावाटको बिजुली अर्को 2 देखि 3 वर्षमा चाहिँ हामी प्रड्युस गर्छौँ नेपालभित्रै।
हजुर,
नेपालको लोड सेडिङको अन्त्य भएको छ। लगानी वृद्धि गर्नको लागि केही सेक्टरमा चाहिँ असाध्यै धेरै लगानी आएको छ। सिमेन्ट इन्डस्ट्रिजहरूको प्रवर्धन भएको छ। म औषधिको क्षेत्रमा काम गर्छु, औषधिको क्षेत्रमा परिवर्तन आएको छ। हामीले हेल्थ केयरमा हेऱ्यौँ भने समग्र रूपमै नेपालको हेल्थ केयर सिस्टम नै इम्प्रुभ भएको छ। हाम्रो छिमेकीहरूको दाँजोमा हामी 20 वर्ष अगाडि धेरै कमजोर थियौँ, अत्यन्त गए गुज्रेको थियो, अहिले चाहिँ धेरै राम्रो भएर आएको छ। हामी कहाँ त्यो पर क्यापिटा डक्टरको अभाइलेबिलिटी राम्रो भएको छ, हेल्थ केयर प्रोफेसनल्सहरूको अभाइलेबिलिटी बढाएको छ, प्राइमरी हेल्थ केयरको सर्भिस चाहिँ इम्प्रुभ हुँदै गएको छ। त्यस कारणले राम्रा चाहिँ कुराहरू छन्। नेपालीहरूले अहिले धेरै पढेका छन्, नेपालमा मात्रै होइन विदेशमा पनि पढेका छन्, शिक्षामा परिवर्तन भएको
हजुर, शिक्षा, हजुर, सामाजिक परिसूचकाङ्कहरूमा सुधार भयो, तर पुँजी निर्माण गर्ने र परनिर्भरता घटाउनेतर्फ काम भएन।
छ।
हामी एकैछिन रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्रामपछि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यू। उहाँसँगको कुराकानीको यो क्रम जारी नै रहनेछ। त्यस अगाडि हामीले नेपालमा उद्योग लगानीका सम्बन्धमा तयार पारेको यो रिपोर्ट हेरौँ, त्यसपछि हाम्रो कुराकानीको क्रम फेरि सुरु गर्नेछौँ।
राजनीतिक र आर्थिक वृत्तमा अहिले आर्थिक विकास, उद्योग लगानीको वातावरण निर्माण, लगानी विस्तार लगायतका विषय धेरै चर्चा छ र विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्थिक विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आवश्यकता नेपालको राजनीतिक स्थितिमा सुधार भएको जनाएको छ। तैपनि अझै पनि उद्योग लगानी र आर्थिक विकासका लागि नेपालमा प्रशस्तै चुनौतीहरू रहेका छन्। सरकारले मौसममा आएको सुधार, आधार वर्षको अन्त्यमा कम विकास दर र बिजुलीको आपूर्तिमा भएको सुधारबाट प्राप्त 7% को लगभगमा पुगेको आर्थिक वृद्धि दरबाट हौसिएर चालु आर्थिक वर्षमा पनि उही प्रकारको विकास दरको अनुमान गरेको छ। तर आर्थिक विकास, उद्योग लगानीका अवरोधहरू घटेका छैनन्। सबैभन्दा ठूलो विषय राजनीतिक प्रतिबद्धताको नितान्त अभाव छ। सरकारी संयन्त्रहरू आर्थिक विकासमुखी लगानी मैत्री हुन सकेका छैनन्। सरकारको विकास र खर्च गर्न सक्ने क्षमतामा केही सुधार त देखियो, तर अझै पनि समस्याहरू यथावत रहे र सबैभन्दा खतरा कुरो नेपालको परनिर्भरता अझै बढ्न गएको छ। व्यापार घाटा 900 अर्ब नागेको छ। नेपालले निर्यात गर्ने गलैँचा, तयारी पोसाक, चिया, कफी, फलाम तथा स्टिल, हस्तकलाका सामान जस्ता केही सीमित सामानहरू मात्र रहेका छन् भने कृषि प्रधान देशमा चामल मात्रै गत आर्थिक वर्षमा झन्डै 24 अर्बको आयात भएको छ र खाद्यान्नको कुल आयातको हिसाब गर्ने हो भने 1 खर्ब बढीको आयात भएको छ। नेपालको अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर घटिरहेको छ। अहिले पनि सरकार आर्थिक विकासको स्पष्ट खाका प्रस्तुत गर्न क्रियाशील नदेखिएको र निजी क्षेत्र पनि गतिशील बन्न नसकेको विश्लेषण गरिन्छ र देश दिनानुदिन परनिर्भर बन्दै गइरहेको छ। केही दिन अगाडि मात्रै नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्यकारी समितिले कार्यभार सम्हालेको 100 दिन पुगेको बेलामा महासंघले उद्योग र उत्पादनमा जोड दिएको छ। यस्तै नेपाल उद्योग परिसंघले आफ्नो 14औं साधारण सभा सम्पन्न गरेको छ, जसमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका नेताले आर्थिक विकास, उद्योग लगानीको वातावरण निर्माणका लागि दल र सरकारका प्रतिबद्धता दोहोऱ्याउनु भएको छ र उद्योग व्यवसायीले भने उद्योग र उत्पादन र समग्र आर्थिक विकासका लागि सरकारले भूमिका अझै प्रभावकारी हुन नसकेको बताउनु भएको थियो। नेपालमा उद्योग उत्पादन बढाउने भनिन्छ, अनेक कार्यक्रमहरू आयोजना हुन्छन्, छलफल हुन्छन्, निर्णय गरिन्छन्, सरकारका प्रतिबद्धता आउँछन्, तर समस्या जहाँको त्यहीँ देखिन्छ। नेपाल उद्योग परिसंघ र नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई निर्यातमुखी कूटनीतिलाई ध्यान दिन आह्वान गरेको छ, तर परिणामको अपेक्षा गर्न सकिने अवस्था छैन। यहाँ सरकारका योजना आयोगदेखि सबै मन्त्रालय, विभाग, कर्मचारी सबै छन्। निजी क्षेत्रमा पनि अनेक कार्यक्रम भएका छन्। पूर्वाधार विकास सम्मेलन, ऊर्जा सम्मेलन, लगानी सम्मेलन पनि भए, तर परिणाम देखिने गरी आएको छैन। उत्पादन बढेको छैन, उत्पादन कत्तो बढेको छैन, रोजगारी सिर्जना भएको छैनन् र स्वदेश र विदेशी लगानीकर्ताको नेपालमा लगानीका लागि आकर्षण देखिँदैन। देशमा अहिले हरेक कुरा छारा तिर्ने हिसाबले देखिन्छ। कोही गम्भीर छैनन्, कहीँ कसैले उत्तरदायित्व लिनु नपर्ने स्थिति र सबैको एउटै उत्तर हुन्छ, राजनीतिक संक्रमणकाल। तर किन परिणाम आएन, यसको गहिरो अध्ययन र अध्ययनको आधारमा प्राप्त हुने परिणामको गहिरो विश्लेषण र कार्यान्वयन आवश्यक छ। देशमा उत्पादन बढाउनु जरुरी छ। उत्पादनको लागत र मूल्यको हिसाबले कस्ता सामग्री उत्पादन हुँदा उचित हुन्छ त्यसको पनि लेखाजोखा हुनु जरुरी छ र मुख्य रूपमा परनिर्भरता घटाउनु आवश्यक छ र रोजगारीको सिर्जनामा जोड दिनुपर्ने अर्को ठुलो चुनौती रहेको छ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माज्यू। फेरि पनि स्वागत छ शर्माज्यू।
धेरै धन्यवाद।
जस्तो अलिकता हामी ब्रेकमा जानु अगाडि राजनीति र अर्थतन्त्र, नेपालको राजनीतिको प्रतिबद्धताको स्तरका बारेमा कुराकानी गरिरहेका थियौँ। यहाँहरूले केही दिन अगाडि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री महरालाई पनि भेट्नुभयो। नेपालको कूटनीति, आर्थिक मैत्री, उद्योग लगानी मैत्री, लगानी ल्याउने मैत्री हुनु पर्यो भनेर भन्नुभयो। उहाँले यसमा अब स्वाभाविक रूपमा एउटा शिष्टाचारको रूपमा पनि यहाँहरू भेट्न गएपछि म गर्छु त भन्नै पर्यो, उहाँले त्यही प्रतिक्रिया दिनुभयो, म त्यसमा प्रतिबद्ध छु भन्नुभयो।
हजुर, मलाई यसमा दुईटा थप्नु छ।
हजुर
एउटा, हामीले सरकारलाई के भनिरहेछौँ भने अबको आर्थिक कूटनीति पनि त्यो सुगा रटानको आर्थिक कूटनीति होइन, कन्ट्री स्पेसिफिक हुनुपर्छ।
हजुर, हो हो
भारतसँग हाम्रा के के च्यालेन्जेसहरू छन् इकोनोमीमा, त्यसलाई एड्रेस गर्ने हुनुपर्छ। चीनसँग फरक खालको कूटनीति हामीलाई चाहिन्छ, आर्थिक हिसाबले भने है मैले।
हो,
अब सामरिक कूटनीति, राजनीतिक कूटनीतिले चाहिँ गर्नुपर्ने आफ्नो काम, त्यसको डाइमेन्सन फरक होला। त्यस्तै गरी अमेरिकासँग हामी प्रविधि लिन सक्छौँ, अमेरिकासँग चाहिँ ग्लोबल स्केलमा चाहिँ नेपाललाई सहयोग गर्नलाई चाहिँ उसको सहयोग लिन सक्छौँ हामीले। तर नेपालको अर्थतन्त्रलाई कायापलट गराउनलाई चाहिँ सबभन्दा बढी चाहिँ हामीले फाइदा लिन सक्नुपर्ने मुलुक भारत हो, त्यसपछि चीन हो। यी दुईटा मुलुकसँग उनीहरूको समृद्धिसँग नेपालीहरूको चाहिँ समृद्धिलाई गाँस्ने प्रयत्न गर्नुपर्छ। अर्थात् हाम्रो इन्डस्ट्री र भारत र चीनका इन्डस्ट्रिजहरूलाई कहीँ न कहीँ भ्यालु चेनमा ल्याउने, त्यो त्यहाँ बनेको सामान आयात गर्ने मात्रै होइन कि अहिले हामी त्यही मात्रै गरिरहेछौँ। त्यस कारणले हाम्रो इकोनोमिक डिप्लोमेसीको त्यो डाइमेन्सन चेन्ज हुनु पर्यो भनेर हामीले सुझाव दिएका छौँ। मलाई आशा छ योभन्दा अगाडिको परराष्ट्र मन्त्रीले पनि यो राम्रो कुरा आयो, सिएनआईको तर्फबाट हामी यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्छौँ भन्ने सुझाव आएको छ, हामीले दिँदा भन्नुभएको छ।
हजुर,
अहिलेको परराष्ट्र मन्त्रीले पनि निश्चय नै यो गर्नुहुनेछ भन्ने म अपेक्षा किन राख्न चाहन्छु भने त्यो गरिएन भने राष्ट्रलाई हानि बाहेक केही हुँदैन। त्यस कारणले हामी इकोनोमिक डिप्लोमेसीको अलिकति चाहिँ डेप्थमा जानुपर्ने बेला आयो। त्यस कारणले बुझेका मान्छेहरूलाई काममा लगाएर हामीले तिनीहरूको सहयोग लिएर हामीले चाहिँ यो डिप्लोमेसीलाई चलाउनुपर्छ। र तेस्रो चाहिँ हामीले के सुझाव दिएका छौँ भने हामीले आइडेन्टिफाइड टार्गेट्सहरू चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। अब हामीले कहाँबाट हामी लगानी भित्र्याउने, कस्तो खालको लगानी भित्र्याउने, कुन सेक्टरमा हामी लगानी हामीलाई चाहिएको छ, कुन सेक्टरमा नेपाली उद्यमीहरूले आफै लगानी गर्न सक्छन्, त्यो हामी आइडेन्टिफाइड हुन सक्यौँ, टार्गेट राखेर काम गर्न सक्यौँ, फोकस्ड भएर काम गऱ्यौँ भने हामी असफल हुनुपर्ने रिजन छैन। मैले अघि पनि भने नेपालमा एउटा यस्तो परिवेश अहिले निर्माण हुँदैछ जुन परिवेशको आधारमा अर्को 10 वर्षमा नेपालको अर्थतन्त्र चाहिँ कायापलट हुन सक्छ। त्यसको लागि राजनीतिक नेतृत्वले नेतृत्व लिनै पर्छ, त्यो नलिकन निजी क्षेत्रले मात्र यो गर्न सक्दैन। तर हामी निजी क्षेत्रको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका यो राष्ट्रको विकासको लागि, औद्योगिक विकासको लागि, लगानी प्रवर्धनको लागि हामी खेल्न तयार
निजी क्षेत्र तयार छ।
छौँ।
तर यहाँले भन्नुभयो जस्तै डेप्थ, इकोनोमीको डेप्थमा, गहिराइमा जानु पर्यो।
जरुरी छ,
यहाँले भन्नुभयो जस्तो कुन राष्ट्रसँग कुन किसिमको आर्थिक कूटनीति अपनाउनु पर्यो भन्ने अध्ययन हुनु पर्यो।
चाहिन्छ। हामीले त सुझावै दिइराखेको छौँ, हाम्रो हातमा त छ नि त अहिले।
तर त्यो अब नेसन वाइड विश्लेषण हुनु पर्यो।
जरुरी छ,
भारतसँग के, चिनसँग के, अमेरिकासँग के, बेलायतसँग के, यस्तो गर्न सक्ने त्यस किसिमको सम्भव, हजुर सम्भव नहुने होइन, होइन होइन अध्यक्षज्यू, यहाँले भन्नुभयो जस्तै 18-19 घन्टा हाम्रो छिमेकी देशका जसले नेतृत्व गरिराख्नु भएको छ प्रधानमन्त्रीहरू, उहाँहरू निर्णय गर्नुहुन्छ, कार्यान्वयन गर्ने एउटा धेरै ठुलो विशेषज्ञहरूको टोली छ, निर्णय गर्ने बेला पनि टोली छ।
होइन, सम्भव छ, नेपालमा रिसोर्सेस छ, सम्भव छ, लिनु पर्यो। सही हो।
हाम्रो अहिलेको यहाँको वातावरण जसरी अब विश्व ब्याङ्कले दिएको रिपोर्टमा नेपालको आर्थिक विकास नहुनुमा उही नेतृत्व, उही नियम, उही प्रक्रिया एउटा समस्या भनेर दिइराखेको छ।
हामीले बुझेका छौँ यो समस्याहरू।
हजुर
अब यहाँले भन्नुभएको जस्तो समस्या नभएको होइन, यो विकरालै छ समस्या। तर पनि अल्टिमेटली नेपालको पोलिटिक्स पनि यही हो।
हजुर,
अहिले पनि नेपाली जनताको जनमतलाई हेऱ्यौँ भने अहिले 6वटा प्रदेशमा भएको स्थानीय निर्वाचनमा 95% स्थानमा 3वटा राजनीतिक दलले जितेका छन्।
जिते जिते,
जनताको एक हिसाबले ओभरवेल्मिङ मेजोरिटी यिनै दलहरूप्रतिको प्रतिबद्धता छ। त्यस कारणले अब यसको जिम्मेवारी पनि त उहाँले लिनु पर्यो नि। जनताले यो स्तरको विकासको लागि विश्वास गरेर यो राजनीतिक दलहरूलाई चाहिँ विश्वास दिएपछि, मत दिएपछि अब राजनीतिक दलहरूले त्यसलाई डेलिभर नगर्नु योभन्दा ठुलो चाहिँ जनताप्रतिको चाहिँ भनौँ न अन्याय त केही हुनै सक्दैन। त्यस कारणले म आशावादी के छु भने नेपालका राजनीतिक दलहरूले आफूलाई सुधार्नै पर्छ, सुध्रिनु पर्छ, उहाँहरू सुध्रिनुहुन्छ भन्नेमा म विश्वास लिन चाहन्छु। किनकि नेपालमा हामीले धेरै लामो समयदेखि नेगेटिभ कुरा मात्रै धेरै गऱ्यौँ।
हजुर
हामी अब त्यो नेगेटिभबाट अलिकति पोजिटिभमा जाउँ। राजनीतिक दलहरूलाई जहाँ जहाँ अर्थतन्त्रको सकस परेको छ नि त्यो ठाउँमा हामीले त के भनौँ, हामी भोलेन्टरीली हामी उपलब्ध छौँ, हामीलाई बोलाउनुहोस्, छलफल गरौँ।
हजुर
हामी चाहिँ त्यसमा एकदमै विचार गरेर अध्ययन गरेर राष्ट्रलाई राम्रा हुने कुराहरू हामी लिएर आउँछौँ भनेर हामीले भनेका छौँ। जहाँ जहाँ आवश्यक छ, जहाँ सरकारले चाहिँ आफ्नो ठाउँमा यो मलाई यो खालको टेक्निकल एक्सपर्टिज भएन भन्ने लाग्छ त्यहाँ हामीलाई बोलाउनुहोस् भनेका छौँ।
हजुर
निजी क्षेत्रलाई पनि सरकारले प्रवर्धन र विश्वास गर्नुपर्छ। हामीले पनि सरकारी सिस्टमलाई विश्वासै नगरिकन अर्को सरकार आएर अर्को बस्नेवाला छैन। त्यस कारणले यसलाई हामीले सुधार्ने बाहेक हामीसँग अप्सन छैन। राष्ट्रमा अहिले नीति निर्माण तहमा बस्ने कसैले पनि चाहिँ धेरै घमण्ड हामीले गर्न किन जरुरी छैन भने यस्तो गरिबीमा हामी बाँचेका छौँ जुन चाहिँ मलाई लाग्छ संसारको 17औं गरिब राष्ट्र हुँदा यदि हामीलाई हाम्रो हृदयमा कहीँ छुँदैन, हामी चाहिँ अझै पनि आफूलाई सुधार्दैनौँ, हामी अझै पनि घमण्ड गरिरहन्छौँ भने त्यसले त हामीलाई चाहिँ बिगार्ने बाहेक अगाडि लान सक्दैन।
हजुर। एउटा अर्को यहाँहरूको सम्मेलनकै बेला सातवटै प्रदेशमा उद्योगहरू खोल्न उद्योगिक व्यवसायहरू इच्छुक हुनुहुन्छ,
हामीले के भन्यौँ भने
तर सरकारको उपस्थिति कमजोर भयो।
होइन, हामीले दुईवटा फन्डामेन्टल कुरा भन्यौँ। एउटा, सातवटै क्षेत्रमा ठुल्ठुला औद्योगिक क्षेत्रहरू बनाऊँ भन्यौँ हामीले, 7 प्रदेशमा ठुल्ठुला बनाऊँ। अहिले के भयो भने हामीले धेरै साना औद्योगिक क्षेत्रहरू बनाएका छौँ, जस्तो बालाजुमा औद्योगिक क्षेत्र छ।
हजुर
हामीले चाहिँ चीन र भारतमा गएर ठुल्ठुला इन्डस्ट्री हेऱ्यौँ भने यो औद्योगिक क्षेत्रभन्दा ठुला एउटा एउटा इन्डस्ट्री छ, यीभन्दा धेरै ठुला छन् अझ।
छ हो।
त्यस कारणले हामीले यो नेपाललाई धेरै सानो छ भनेर यसलाई लघुताभासमा राख्ने, सानो डिजाइन गर्ने, सानो बनाउने त्यो प्रवृत्ति छाडौँ। त्यस कारणले न्यूनतम रूपमा 3000 बिघाभन्दा बढीका औद्योगिक क्षेत्रहरू निर्माण गरौँ, सातवटै प्रदेशमा गरौँ।
अहिले सरकारले 1000 बिघा जतिमा हजुर भनिराखेका छ नि होइन?
1000 बिघा कुरा नगरौँ न, यो पनि सानो हुन्छ होइन। हामीले 3000 बिघाभन्दा ठुला चाहिँ हामी बनाऊँ, किनकि त्यसमा त सयौँ वर्ष इन्डस्ट्री बस्नुपर्छ नि त त्यहाँ, त्यो क्षेत्रमा त्यहाँ विस्तार पनि हो, त्यसलाई ठुलो बनाऊँ।
पर्छ, विस्तार पनि हुनु पर्यो, ठुलो हुनु पर्यो।
त्यसलाई ठुलो बनाएपछि हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट के भनौँ भने नेपालका हामी उद्यमीहरू, सरकारले त्यो औद्योगिक क्षेत्र बनाएर ल म तयार भएँ, म इन्डस्ट्री खोल्नलाई दिनलाई तयार भएँ भनेपछि हामी चाहिँ कम्तीमा पनि एउटा राम्रो इन्डस्ट्री लगेर सुरुवात चाहिँ हामी गर्छौँ।
हजुर हजुर
हाम्रो त्यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ, हामी गर्न चाहन्छौँ। तर अब सरकारले यसलाई 20औँ वर्ष लम्ब्याएर कामै नगर्ने हो भने त्यो कुनै चाहिँ त्यसको अर्थ रहँदैन। त्यस कारणले हामीले के भनौँ भने 1 देखि 2 वर्षभित्र बन्नु पर्छ, बन्नु सम्भव छ, बनाउनु पर्छ। त्यसको लागि जे जति रिसोर्स चाहिन्छ रिसोर्स एलोकेट गर्नुहोस् र त्यस्ता कामहरूमा बाधा व्यवधान गर्ने मान्छेलाई हदैसम्मको कारवाही गर्नुपर्छ।
कारवाही गर्न सक्ने अवस्था छैन, किनभने पार्टीका कार्यकर्ताहरू छन् उहाँहरूलाई।
छ छ छ छ छ छ अब यो छ होइन। अब स्थानीय स्तरमा स्थानीय चाहिँ निकायहरू आएका छन्, कारवाही हुन्छ, हुनुपर्छ, त्यो मिटिगेट गर्नुपर्छ।
हजुर
अब कारवाही भनेको खालि पिट्ने मात्रै पनि त हुँदैन होइन, त्यसलाई मिटिगेट गर्ने हो, समस्याको समाधान गर्ने हो, समाधानको बाटोमा लानुपर्छ।
भएन भएन भएन। अर्को अब नेपाल अब व्यापार घाटा, अब यहाँहरूले नि भन्नुभयो धेरै चिन्ताको विषय भनेर, अहिले पनि झन्डै 9 खर्ब जतिको व्यापार घाटा भन्ने तथ्याङ्क आएको छ।
धेरै ठुलो चिन्ताको विषय हो
नेपालमा दुईटा चिज देखियो होइन अध्यक्ष, एउटा के उत्पादन गर्ने भनेर, अर्को लागत र त्यसको मूल्यको कुराले गर्दा पनि।
होइन। हाम्रो नीतिहरूमा के भयो भने म नेपाली जनतालाई फेरि बुझाउन चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
हजुर
नेपालमा हामीले मेरै जीवनकालमा 4 चोटि नयाँ नयाँ संविधान आए, 4 चोटि होइन, 4 चोटि संवैधानिक परिवर्तन भयो।
हो हो
तर उद्योग व्यवसायलाई, निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा होइन कि त्यो बेलादेखि त्यसलाई कन्ट्रोल गर्नलाई बनाइएका, त्यसलाई कारवाही गर्नलाई मात्रै सोचेर त्यसले बदमासी मात्रै गर्छ भनेर सोचेर बनाइएका एउटा पनि कानुनहरू ठिक ढङ्गले, म यो भन्छु ठिक ढङ्गले एउटा पनि ती कानुनहरूलाई संशोधन पनि गरिएन, परिमार्जन पनि गरिएन या खारेज पनि गरिएन।
हजुर हजुर
कति त खारेजै गर्नुपर्ने कानुनहरू छन्, ती कम्प्लिटली एबोलिस गर्नुपर्ने कानुनहरू राखेर हामी अहिले पनि कारवाही गर्न चाहन्छौँ।
हो
अर्थात् राजनीतिलाई चाहिँ हामी त्यो केही पनि मिलेन, ती काला कानुन भए सबलाई चाहिँ हामीले खारेज गर्नु भन्यौँ।
हो
तर उद्योग व्यवसाय काम गरेर खाने, गरी खान पाउनु पर्ने चाहिँ वातावरण तयार गर्नलाई आवश्यक कानुनहरू चाहिँ फेरि केही पनि संशोधन गरेनौँ, खारेज गर्नुपर्ने पनि गरेनौँ। त्यस कारणले नेपालमा चाहिँ आयात गरेर बिक्री गर्न चाहिँ सबै लालायित भए। नेपालमा उद्योग धन्दा खोलेपछि समस्या भयो।
सबै
त्यो उद्योगीहरूले त उद्योग खोल्ने दिनदेखि समस्या बेहोर्छन्। अहिले पनि यही हामी चाहिँ चुनौतीमा छौँ। उसले लगानी गर्न थालेपछि उसलाई चाहिँ यावत प्रब्लम, चाहे त्यो लाइसेन्स दिने अथोरिटीले होस्, चाहे ट्याक्स एसेसमेन्टका कुराहरूको कुरा होस्, चाहे त्यसलाई चाहिँ हामीले लेबरसँग आवश्यक पर्ने चाहिँ सङ्घ संस्थाहरूले होस्, ऊ यतिसम्म छ कि स्थानीय स्तरमा खुलेका संस्थाहरूले तपाईँको फ्याक्ट्री बन्द गर्नु भनेर चिठी लेखेर दिन्छन् हामीलाई, बन्द गर्नु भनेर।
बन्द गर्नु।
संसारमा त्यस्तो गर्नेलाई then and there कारवाही हुन्छ। अरू विकसित मुलुकहरूको कुरा छोड्नुहोस्, चीनमा भारतमा पनि स्थानीय स्तरमा खुलेको कुनै उद्योगलाई सरकारी अड्डाले बन्द गर भनेर लेखेर दिँदा कि त्यसले क्राइम गरे हुनुपर्छ त्यसलाई बन्द गर्न दिनलाई।
यहाँ त
हामी कहाँ त काम रोक्नु बन्द गर्नु भनेर लेखेर आउँछ। भनेपछि त हामीले ती पुराना त्यस्ता चाहिँ खराब कानुनहरूलाई
सरकार पनि चाहिएन, केही हुल्लडबाजहरूले रोक्ने भने रोक्ने भए
हुल्लडबाजै चाहियो, सरकारै आफै त्यसै लेखेर दिन्छ नि त बन्द गर्नु भनेर, स्थानीय सरकार छ।
सरकार पनि दिन्छ। अहिले यसैमा हजुर
त्यस कारण यो त यति धेरै ठुलो विडम्बना छ। हेर्नुहोस्, नेपालमा लगानी गरेर उद्योग खोल्नुभन्दा विदेशमा बनेका गाडी बेचेर, घर जग्गा किनबेच गरेर, बाहिरको सामान ल्याएर यहाँ डिस्ट्रिब्युट गरेर पैसा कमाउन सजिलो बनाएपछि राज्यले, अनि उद्यमीहरूले चाहिँ कहाँ जान्छन्?
हाम्रो राज्यको नीतिले नै उद्योग स्थापना गर्ने कामलाई
एकदमै हामी आयात गरेर खाने नीतिलाई मात्रै प्रवर्धन गरौँ, प्रवर्धनै त्यही गरिरहेछौँ।
मात्रै प्रश्रय पायो।
कुरा जतिसुकै ठुला गरे पनि नीति चाहिँ त्यही छ। त्यस कारणले त्यो नीतिमा रिभर्स गरौँ, त्यसमा बोल्ड डिसिजन्सहरू चाहिन्छ।
हजुर यसमा जस्तो अलि अब व्यवधान बन्द गर्ने जस्ता कुरा यहाँले कुरा गर्नुभएको थियो, यसमा कानुनको स्थापनाका लागि राखिएको जरिवाना जस्ता चिजहरूमा पनि तजबिजी सम्बन्धित कर्मचारीको तजबिजीको
होइन धेरै होइन, म त तपाईँलाई यसरी भन्न चाहन्छु, यी कानुनै आउटडेटेड छन् क्या। दुनियाँ कहाँ पुग्यो?
हजुर
2017 सालमा, 2019 सालमा, 2022 सालमा, 2028 सालमा, 2032 सालमा बनाएका कानुनले नेपालको समग्र उद्योगी व्यवसायीलाई चाहिँ कारवाही गर्ने मात्रै कुरा गर्छ, त्यसलाई प्रवर्धन गर्ने। हामी के नेपाली नागरिक होइनौँ? कुनै पनि मुलुकमा खुलेको उद्योग चाहिँ ओभरनाइट एउटा इन्डस्ट्री खुल्यो भने त्यसलाई बोकेर कहीँ लान सकिन्छ?
सकिँदैन
त्यसलाई स्थानान्तरण त गर्न सकिँदैन, बोक्ने कुरै छोड्नुहोस्। त्यस कारणले संसारले के बुझेको छ भने उद्योग धन्दा खोल्ने भनेको विशिष्ट काम हो, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ, त्यसलाई स्थानीय सरकारले, राज्यले कम्प्लिटली प्रवर्धन गर्नुपर्छ, अनि मात्रै त्यसले काम गर्न सक्छ भनेर संसारभरि त्यो अनुसारको व्यावसायिक वातावरण बनाइएको छ। चाहे त्यो चिनको उदाहरण लिउँ, चाहे जापानको लिउँ, चाहे कोरियाको लिउँ, चाहे अमेरिका बेला जहाँसुकैको लिनुहोस्, भारतको लिनुहोस्, बङ्गलादेशको लिनुहोस्, जहाँ चाहिँ त्यो चाहिने। अनि नेपालमा चाहिँ त्यो नभइकन उद्योग धन्दा विकास हुन्छ भनेर खालि कसैले भाषण गरे भरमा त उद्योग धन्दाको विकास भएको छैन नि त, हुँदैन, सुधार चाहिन्छ,
नेपालमा हजुर यो हजुर यसमा अब सरकार र निजी क्षेत्र बीच र निजी क्षेत्र र सर्वसाधारण उपभोक्ता बीच पनि एउटा कस्तो एउटा अलि आशंका सहज विश्वासको वातावरण छ अध्यक्षज्यू?
असहज छ। म यसलाई कसरी भन्न चाहन्छु भने नेपालमा केही भनौँ न सानो चिजहरू भयो भने त्यसलाई अलिकति बढ्तै हाइप गराउने चलन छ, नकारात्मक प्रचार चाहिँ नेपालमा चाहिने भन्दा बढी हुन्छ, नम्बर वान। नम्बर टू, कुनै पनि त्यस्तो व्यवसाय चाहिँ जसले आफ्नो कस्टमरको, आफ्नो कन्ज्युमरको अहित गर्छ, त्यसको पक्षमा नेपाल परिसङ्घ उभिँदैन, हामी उभिँदैनौँ।
हुँदैन। हजुर हजुर
हामीले दिनुपर्ने प्रडक्टको क्वालिटी न्यूनतम हुनैपर्छ, त्यसलाई त्यो क्वालिटी चाहिँ हामीले एस्योर्ड गरेर मात्रै दिनुपर्छ, त्यसको प्राइस चाहिँ हामीले तोके अनुसार अफोर्डेबल हुनुपर्छ, हामीले त्यो निर्धारित प्राइसमा बिक्री हुनुपर्छ भन्छौँ हामी। तेस्रो नम्बरमा त्यति गरिसकेको छ भने उसले कति प्रतिशत मुनाफा खाएर गर्यो, के गर्यो भनेर चाहिँ हेर्ने चाहिँ उसको ब्यालेन्स सिटमा हेर्ने हो।
त्यसले ब्यालेन्स सिट गलत बनाएको छ, प्रफिट लुकाएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ। यदि उसले प्रफिट डिक्लेयर गरेर ट्याक्स तिरेको छ भने त्यो पैसा त त्यसैमा अकुमुलेट हुने हो, राष्ट्रको अर्थतन्त्रमै आउने हो नि त।
हो,
त्यसलाई किन हाइप गर्ने? विदेशमा खुलेको कम्पनीले 2 रुपियाँमा बन्ने चाहिँ कुनै प्रडक्ट चाहिँ नेपालमा ल्याएर 20 रुपियाँमा बेच्न चाहिँ हुने, अर्थात् त्यसले चाहिँ 9 गुणा 900% नाफा खाएर त्यो सामान बेच्न हुने।
बेच्न चाहिँ हुने।
अनि नेपालीले नेपालमा केही बनायो, इनोभेसन गर्यो भने त्यसले 20% नाफा खाएर बेच्नुपर्छ भन्ने कानुनहरू र कारवाही गर्ने पनि कस्तो भने उसको मान मर्दनै हुने गरी उसले 20 वर्ष लाएर इन्डस्ट्री बनायो, 40 वर्ष लाएर उद्योग खोल्यो, 10 वर्ष लाएर एउटा इन्टरप्राइज बनायो, त्यसको ओभरनाइट मानमर्दन हुने गरी चाहिँ हामी कहाँ कारवाही गर्ने चलन छ। त्यस कारणले उद्योग धन्दामा संसारको प्रचलन हेरेर कारवाही गरौँ भनेको छौँ हामीले, त्यो चाहिन्छ।
हजुर, यसमा अब यसमा नेपालमा उद्योग व्यवसायको विकासको लागि एउटा रोड म्याप र मोडल छैन, आर्थिक विकासको पनि छैन, आफ्नै पनि छैन, अरूको अनुसरण गरेको अवस्था पनि छैन।
छैन।
उद्योग व्यवसायमा पनि त्यही अवस्था छ र म्यापै भए पनि कार्यान्वयनको समस्या ठुलो देखिन्छ, होइन अध्यक्ष?
अहिले उद्योग व्यवसायमा के छ भने उद्यमीहरूले त्यस्ता ठाउँमा मात्रै अहिले लगानी गरेका छन् जुन उनीहरूले आफ्नो बलबुताले चाहिँ त्यसलाई म्यानेज गर्न सक्छन्।
हो
अहिले चाहिँ हामीले जे जति लगानी गरेका छौँ, उद्यमशीलता हामीले विकास गरेका छौँ, हाम्रो उद्यमशीलता नमरोस् भनेर हामीले आफूले गर्न सक्ने क्षेत्रमा गरेका छौँ, तर हामी अरू क्षेत्रमा पनि गर्न सक्छौँ नि।
हो हो,
त्यो अरू क्षेत्रमा पनि हामीले चाहिँ हात हाल्नलाई, हाम फाल्नलाई चाहिँ एउटा वातावरण चाहिन्छ, प्रोत्साहन चाहिन्छ, त्यसको प्रवर्धन गरेर त्यसलाई माथि लाने चाहिँ आधारहरू तयार गर्नुपर्छ भनेर हामीले बारम्बार पब्लिक फ्लोरमा तपाईँहरूको यो कार्यक्रम मार्फत पनि जनताले हेर्नुहुन्छ नि त यो कार्यक्रमलाई, उहाँहरूलाई समेत हामीले किन भनिरहेको छौँ, अब तपाईँहरू हामीहरूले गाउँ गाउँमा म जस्ता लगानी गर्छु भनेर आउने उद्यमीहरूलाई तपाईँहरूले फुलको माला लगाउनुहोस्, रातो कार्पेट चाहिँदैन, उनीहरूलाई चाहिँ स्वागत गर्नुहोस्, एक कप चिया पिलाउनुहोस्, उनीहरूलाई प्रवर्धन गर्नुहोस्।
हजुर हजुर
नेपालको चाहिँ विकास अवश्यम्भावी छ, यो कसैले रोक्नु हुँदैन छ।
हजुर।
यो अवसर आएको छ, यसलाई सदुपयोग गरौँ।
अब कस्तो कस्तो पिक्चर कस्तो देख्न सकिन्छ जस्तो यहाँहरूले हजुर हजुर
म तीनवटा उदाहरण दिएर तपाईँलाई यो बुझाउँछु, म जनतालाई पनि बुझाउन चाहन्छु। पहिलो कुरा, गएको 50-60 वर्षमा हाम्रो छिमेक मुलुकदेखि लिएर संसारका चाहिँ अति विकसित मुलुकहरू चाहिँ अत्यन्त धेरै द्रुत गतिमा तिनीहरूको अर्थतन्त्रको विकास भयो।
हो
अमेरिका, बेलायत, युरोपियन युनियन इटसेल्फ या चाहिँ साउथ इस्ट एसिया, भारत, चीनको पनि त्यो हिसाबले अभूतपूर्व विकास भएको छ।
छ
हाम्रो छिमेकीहरूमा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा पनि धेरै विकास भइसक्यो। संसारमा अब विकास गर्न सकिने, द्रुत विकास गर्न सकिने अर्थतन्त्रहरू चाहिँ धेरै कम बाँकी छन्।
हो
त्यस कारणले पोलिटिकल स्टेबिलिटी हुँदैछ, संविधानको कार्यान्वयनको चरणमा पुगेका छौँ, नेपालीहरूलाई केही काम गरेर खान पर्ने चाहिँ अहिले समय आएको छ।
हो
लगानी गर्ने बाहिर एरिया सङ्कुचित भएको छ भनेपछि नेपाल लगानी योग्य ठाउँ हो, देश हो।
हो,
नेपाललाई माया गर्ने संसारभरि मान्छे छन्। हाम्रै दाजुभाइ दिदीबहिनीहरू अहिले डाँडा काँडा मात्रै होइन, मैले त अस्ति तिनैजना नेताहरूको अगाडि भने जनतालाई, हामी त जम्मै मरुभूमि ढाकिसक्यौँ संसारका।
ढाकिसक्यौँ।
हामी डाँडा काँडा मात्रै नभएर मरुभूमि समेत ढाकेको त्यो नेपाली चाहिँ त्यहाँ दुःख गरेको त्यो नेपालीलाई नेपालमा राम्रो काम सिर्जना गर्न सक्यो भने उसले आएर यहाँ काम गर्दैन, गर्छ। जसले त्यो वातावरण बनाउनको लागि नेतृत्व लिनुपर्ने एउटा राजनीतिक दलहरू हुन्, उहाँले लिनुपर्छ र सरकार उसले लिनुपर्छ। निजी क्षेत्रको तर्फबाट हामी लिन चाहन्छौँ। नेपाल अब योभन्दा खराब हुनु हुँदैन, नेपाल राम्रो मात्रै हुनुपर्छ। राम्रो बन्नको लागि हामी सबै नेपालीले काम गर्नुपर्छ। र अझै पनि म दोहोऱ्याउन चाहन्छु, उद्यमीहरूलाई सम्मान गर्ने राष्ट्रले पनि समाजले पनि वातावरणको सिर्जना गरौँ।
हजुर, हामीसँग थोरै समय बाँकी छ अध्यक्षज्यू। यहाँहरूले एउटा विगतमा भन्दै आएको समस्याहरू त अनेक छन्, ऐन नियम कानुन पूर्वाधारहरू छैनन्। अब पूर्वाधारको त काठमाडौँको सडकको स्थिति हेऱ्यो भने, पूर्वाधार निर्माण गर्ने सरकारको काम कारबाही हेऱ्यो भने अनेक यसका स्टोरी कथाहरू छन्, कामको स्तर छैन। बिजुलीको आपूर्तिले चाहिँ यहाँहरूलाई सहज बनाएको हो, यद्यपि उद्योगमा केही अहिले पनि लोड सेडिङ छ र अहिले फेरि नेपाल विद्युत प्राधिकरणले 20% यसको मूल्य बढाउने भनेर प्रस्ताव गरेको छ उद्योग क्षेत्रमा।
होइन, यसलाई म क्लियर गर्न चाहन्छु। म यसलाई यसरी बुझाउन चाहन्छु।
हजुर
मूल्य बढाउँदा पनि धेरै वैज्ञानिक सोच विचार गरेर बढाउनुहोस्, यत्तिकै उद्योग धन्दालाई मूल्य नबढाउनुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
हजुर
किनकि भारतमा अहिले चाहिँ म जस्तो उद्योग, कुनै पनि उत्पादनशील उद्योग चाहिँ हरियाणामा गएर खोल्यो, हिमाचलमा खोल्यो, पन्जाबमा खोल्यो भने 3 रुपियाँ प्रति युनिट चाहिँ उद्योगले बिजुली पाउँछ।
हो, यही त समस्या यही त हो नि।
होइन, हामी बजार पनि बुझौँ, होइन, हामी बजार पनि बुझौँ,
हाम्रो कस्टको कुरा हरेक चिज बढी छ, अनि हामीले अब साफ्टा पनि छ हाम्रो।
होइन, हामी 9 रुपियाँ तिरिरहेछौँ, हामीलाई केही आपत्ति छ, हामी 10 रुपियाँ तिरिरहेछौँ, तर धेरै बढाउँछु भनेर चाहिँ यत्तिकै नराखौँ।
हजुर हजुर हजुर,
इन्डस्ट्रीलाई मात्रै ट्याक्स नगरौँ, किन इन्डस्ट्री नहुँदा भएका समस्या त हामीले भोगिरहेछौँ नि, हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू दुःख पाएर काम गर्नु परेको छ।
भइरहेछ। हो,
त्यस कारणले म बिजुलीको कुरा पनि यसरी राख्न चाहन्छु। नेपालमा 22 देखि 2500 मेगावाटको चाहिँ अर्को 2 देखि 3 वर्षमा नेपालमै उत्पादन हुन्छ। नेपालमा निजी क्षेत्रले पनि लगानी गरेको छ, सरकारले पनि गरिरहेको छ।
हजुर,
ती सबै कार्यान्वयन भइरहेका चरणमा, विविध चरणमा रहेका कार्यान्वयनमा रहेका ती प्रोजेक्ट्सहरूबाट बिजुली उत्पादन सुरु हुन्छ। भारतबाट आयात गर्न सकिने गरी चाहिँ अलिकति ट्रान्समिसन लाइनहरू बनिरहेका छन्, त्यसलाई चाँडै कम्प्लिट गरौँ। अहिले बिजुलीको चाहिँ लोड सेडिङ घट्नुको एउटा चाहिँ त्यसको प्रत्यक्ष पोजिटिभ प्रभाव परेको छ। त्यस कारणले नै हामीले नेपाल इन्फ्रास्ट्रक्चर समिटमा नेपाल विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशकलाई बोलाएर सम्मानै गऱ्यौँ हामीले उहाँलाई।
सम्मान गर्नु यसको
र उहाँलाई हामीले यस कारणले सम्मान गऱ्यौँ कि एउटा व्यक्तिले, एउटा म्यानेजरले, एउटा लिडरले गर्न सक्छ, गर्न सम्भव छ।
गर्न सक्छ, चाह्यो भने त गर्न सक्ने रहेछ। हस् हस्, समय
अब होइन, अब उहाँलाई चाहिँ के चाहिएको छ भने उहाँले क्वालिटी सुधार्नुपर्छ।
पर्छ,
र तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, नेपालमा केही हुँदैन, नेपाल सबै भ्रष्टाचारीहरूको मुलुक हो, काम नगरेर खाने मुलुक हो भनेर मात्रै बसेर पुग्दैन, सुधार्नुपर्छ।
हामी सक्रिय हुनु पर्यो। हस् हस् अध्यक्षज्यू, आज यति नै रह्यो।
धेरै धन्यवाद,
यहाँसँग फेरि पनि कुराकानी हुनेछ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद। मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि म आभारी छु।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।